पार्टीको एउटा मुखपत्र सुरु गर्ने, तर अहिलेलाई यो इनिसियल स्टेजमा चाहिँ त्यो मुखपत्रको लागि रेजिस्ट्रेसनको फर्मालिटिज छ, त्यसलाई अहिले हामीले कम्प्लिट नगरिन्जेलसम्म बुलेटिनको फर्ममा हामीले निकालेका हौँ। यो
यसको उद्देश्य चाहिँ के होला? यो पार्टीको डकुमेन्टेसन मात्र भएर अरू कन्टेन्ट चाहिँ के के हुन्छ होला?
उद्देश्य होइन, यो यस्तो छ कि राजनैतिक दलको धेरै अघिदेखि नै जस्तै नेसनल हेरल्ड है, अब सामना, अग्रदूत, अब यहाँ दार्जिलिङमा पनि एउटा इतिहास छ गोर्खालीगको, गोर्खा भन्ने पत्रिका धेरै अङ्कसम्म निक्ल्यो। अनि त्यसमा खालि राजनीतिको कुरा मात्रै नभएर अघि यहाँ साथी विजय कुमार राईले भन्नुभएको जस्तो साहित्यको कुरोहरू पनि हुन्छ। अब अक्षराई रसिक जस्तो एउटा राम्रो कथाकार अब हामीले सुन्दाखेरि गोर्खामै अब उहाँले छुटपुट कथाहरू लेखेर अब लगन जस्तो एउटा उपन्यास अक्षराई रसिकले दिनु सक्नुभयो। हामी पनि अब हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले समाजमा सबै वर्ग जस्तै सबै कला क्षेत्रमा विशेष गरेर साहित्यमा पनि हामीले जोड दिँदैछौँ। त्यस कारणले गर्दाखेरि भनौँ न अब यो मुखपत्रमा हाम्रो राजनीतिको कुरा मात्रै नभएर हामी अर्को एउटा अक्षराई रसिकको खोजमा पनि छौँ। र अहिले हामीसित युवा शक्तिको भाइहरू डाक्टर पन्त, सदीप प्रधान, सुरज धड्कन जस्ता अब अध्ययनशील भाइहरू छ हामीसित र हामी आशा गर्छौँ यसले साहित्यमा ठुलो एउटा योगदान पनि दिनु सफल हुनेछ भन्ने।
यो तपाईँहरूले यो पत्रिकालाई यो विकली स्टाइलले गर्नुहुन्छ कि एभ्री डेको हो कि यो कस्तो टाइपको हो?
हामी यो प्राय एउटा मासिक मन्थली एउटा निकाल्ने हामीले कोसिस गर्दैछौँ।
यो जुन पत्रिकाको पनि इलेक्ट्रोनिक भर्सन को विषयमा के सोच्नु भएको छ? यो जस्तो इबुक टाइपको।
होइन, हामीले त्यो उस पनि गर्दैछौँ नि, वेबसाइटमा पनि आउँछ नि।